चाहिँ चौडादेखि सुरु भयो। अब 12 बज्ने भयो साथीहरू, अझै यो हिसाबले है हामी जाम पर्यो, जाम पर्यो, जाम पर्यो। रातिको 11 बजे कोशी ब्यारेजमा आउन सफल भयो हामी। 10-15 मिनट पछि बिस्तारै जाम खुलेर बिस्तारै बिस्तारै हिँड्दैछौँ है। मेरो गाडी चाहिँ यो है, यो गाडीमा हल्का सामान लिएर हिँडेछु कि। Hello, welcome back to my YouTube channel. आज पनि म उपस्थित भइसकेको छु। आज हाम्रो यात्रा चाहिँ लामो हुँदैछ। यहाँ बुटवलदेखि कहाँ विराटनगर कि अझै पर अरे?
विराटनगर।
विराटनगरसम्म हुँदैछ यहाँबाट। अनि हाम्रो बुटवल गोलपार्कदेखि यात्रा सुरु भइसक्यो। बिहानको कति बज्यो? ठ्याक्कै 8 बजे। 8 बजे हाम्रो यात्रा सुरु हुन्छ। लगभग 500 किलोमिटर जति छ नि होइन, 500 किलोमिटर जति छ। अनि let's start, गोलपार्कदेखि सुरु। हामीहरू चाहिँ भर्खर चौडा आयौँ, ठ्याक्क चौडाबाट। अब हाम्रो मेन जर्नी चाहिँ चौडादेखि सुरु भयो। अब पुरै यस्तै बाटो sir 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 तरिकाले सुरु हुन्छ हाम्रो बुटवलदेखिको यात्रा। अब लाग्छ होला 10, 15, 15, 12, 13 घन्टा नै लाग्छ होला होइन?
14 घन्टासम्म लाग्छ।
14 घन्टा त मिनिमम पनि लाग्छ। अनि यही छ, म छु अनि साथमा छन् हाम्रो भाइ, दुईजनाको यात्रा। अब बिस्तारै अघि बढ्नुपर्छ मिलेर। हामी बुटवलदेखि ठ्याक्क तेल हालेर यात्रा सुरु भयो है। फेरि पनि बाटो भनेको छ नारायणघाटसम्म यस्तै हो, हालत हालत बेहाल हुन्छ, बेहाल हाल बेहाल। बिहानीको मिरमिरे घामसँगै हाम्रो यात्रा चलिरहेको छ। यस्तो बाटो भए पो मजा आउँछ होइन? पूर्वबाट घाम निस्किसकेछ, हामी पूर्व जाँदैछौँ। उहाँ माथि पुगिसक्यो घाम। पूर्व पनि धेरै पूर्व,
नेपाल हिँड्नेतिर।
सुदूर पूर्व। त्यो राम्रो खालको घाम लागेको छैन नि होइन। हाम्रो यात्रा चाहिँ अगाडि बढ्दैछ। हामी बरघाट कटिसक्यौँ, त्रिवेणी कटेर ठ्याक्क अब हाम्रो सुरु भयो दाउन्नेको उकालो सुरु भइसक्यो। बाटो चाहिँ अहिलेसम्म राम्रै रहेछ जे होस्। जाम भयो। यस पहिलाको भन्दा चाहिँ बाटो राम्रो भइसकेको रहेछ। 8-9 महिना अगाडि आएको, ए 8-9 महिना कहाँ हुनु, 1-2 वर्ष अगाडि 1 वर्ष अगाडि होइन, 1.5 वर्ष अगाडि, 1.5 वर्ष अगाडि आएको। त्यतिखेरसम्म चाहिँ अलि खतमै थियो बाटो। अहिले चाहिँ पहिलाको तुलनामा चाहिँ अलि बिसेक रहेछ जे होस् बाटो। मान्छेहरूले यहाँ तयारी गर्दैछन्, पूर्व तयारी धुलोको लागि। नै भने त त्यति नगरे त अहिले मान्छे चिनिन्न। भर्खर कस्तो थियो, अहिले साँझ कस्तो हुन्छ थाहै हुन्न। बाबाहरू उहाँ बसिरहेको छ। यत्तिको भए पनि राम्रो हो कि बाटो होइन? बरघाट बजार चार्ज छ है यहाँ, चार्जर लिएछौ कि नै? टाइप सी हो, टाइप सी भयो मसँग छ। अब यो दाउन्नेको उकालो सुरु भयो। जाम नहुँदै कट्नुपर्छ के यो बाटो, जाम भयो भने झ्याउ हुन्छ अहिले। यति एक लेन पनि हान्दै भने त त्यो कति बिसेको हुन्छ के। भाइसँग मेरो भोलिसम्मको यात्रा हुन्छ। दुईजना हिँडिरहेछौँ, धेरै पुग्नु छ टाढा। Truck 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 truck, अगाडि ट्रक लाग्यो भने फेरि यस्तै हो के, बाटो जाम हुन्छ।
सुस्त हिँड्छ झन् लोडेड भयो
बिचरा लोड हुन्छ, के गर्नु त नि।
झन् उकालो चढ्न।
अहिलेसम्म ठिक छ बाटो, जे होस् जाम भएको छैन, तर पहिलाभन्दा धेरै फरक पाएँ मैले, राम्रो राम्रो बनाइसकेको रहेछ। बाटो त खराबै हो, त्यही पनि पहिलाको कम्पेरिजनमा चाहिँ धेरै राम्रो अहिले। जाम भएन भन्दा भन्दै जाम सुरु भइसक्यो है साथीहरू। बिस्तारै बिस्तारै अब मलाई रोक्छ यसले, ढुक्कै थाहा छ, उताकोलाई पास गर्छ, मलाई रोक्छ कि रोक्दैन? रोक्छ रोक्छ, रोक्यो, थाहा थियो क्या मलाई। ल अब यो सबै त्यो भएपछि म जाने हो रोकियो तरिकाले। पछाडि ट्रकलाई ठाउँ दिन पर्यो, फेरि आयो, जाम भयो जाम भयो, रुकाइ छोप त। त्यो ट्रकले गर्दा भेजा भयो नि त, कार भए छिर्ने थिएन। यस्तै हो क्या। फाइनल्ली 10-15 मिनटपछि बिस्तारै जाम खुलेर बिस्तारै बिस्तारै हिँड्दैछौँ है। फुल्ली रूपमा त खुले छैन, अझै हल्का हल्का बल्ल दाउन्नेको सुरु हुँदैछ। भ्याइदासम्म कति ठाउँ जाम पर्ने हो त्यो हो कि। यो एक त ओह्रालो, त्यसैमाथि यो पानी राखिदिएर अनि पुरै चिप्लियो के, बाटो चिप्लियो, अनि ट्रक लोड ट्रकहरूले तान्न सकेन अनि जाम भइरहेछ। दाउन्ने आइसक्यौँ। खाना पुरै होटेलहरू, यो खानावाला होटलहरू हो। हामी चाहिँ यहाँ खाने कि पर खाने?
अगाडि।
अलि अगाडि जाऊँ न। हामी चाहिँ भर्खर 7 बजीतिर खाजा खाएको, हेभी खाना नै खाजा खाइयो, त्यो भएको भएर यहाँ खाना खान हामीले अलिक अगाडि नै जान्छौँ। यहाँ चाहिँ जे होस् खाना चाहिँ राम्रो हुन्छ दाउन्नेको एरियामा। पानी पुग्दै गएको। दाउन्नेको ओह्रालो झरेपछि फेरि जाम परियो, तलैसम्म छ जाम। जाम पर्यो जाम पर्यो जाम पर्यो। पछाडि गाडी थपिँदैछ। मेरो गाडी चाहिँ यो है, यो गाडीमा हल्का सामान लिएर हिँडेछु कि पूर्वसम्म, धेरै छैन, आधी छ सामान ढालाको। पछाडि गाडी थपिँदैछ अझै, अगाडि सिमेन्ट बोक्ने गाडी छ। जाम पर्यो, कति बजे पो खोल्ने हो फेरि। पछाडि थपिँदैछ गाडी। अघि म एक्लै थिएँ, बिस्तारै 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 पछाडि पछाडि बढ्दैछ। ऊ तलसम्म छ जाम, यो पुरै भएर तल बल्ल त्यहाँ खुल्दैछ है त्यहाँ चाहिँ। अब त्यो माथि आइसकेपछि बल्ल हाम्रो पालो होला सायद, कहिले पो खुल्ने हो। बिस्तारै अझै लाग्छ होला आधी घन्टा। त्यहाँ माथि जेसिबीले खन्दै रहेछ कि माथि, यो यसले खन्न लगाएको भएर ढिला भएछ कि, त्यो भएको भएर रोकेको रहेछ गाडी। पनि जाम खुलिसक्यो अनि हामी अगाडि बढ्दैछौँ दाउन्नेको ओह्रालो।
यहाँ पनि आधी घन्टा जति जाम पर्यो। फेरि अब अगाडि गएर कति जाम पर्ने हो थाहा छैन। अब त दाउन्ने कटेपछि त खासै हुन्न होला बाटोमा जाम। छिटो कट्न पाएँ यो बाटो, यसले गर्दा जाम भएको हामीलाई। बाटो पनि देखिन्न। अस्ति इन्डियन ट्रकले भाँचेको थियो नि त्यो पुल, उ त्यो हो। त्यो भएको भएर हामी यहाँ डाइभर्सनको बाटो यताको हिँडिरहेको छौँ। कहिले बन्ने हो अब त्यो पुल? हामीहरू चाहिँ भर्खर कावासतीको बजार कटेर जङ्गलमा सर्ट ब्रेक लिएर बसिरहेको छौँ। यसो हल्का ब्रेक लिएर अनि अब हिँड्ने क्रममा हिँड्छौँ हामी। हामी भर्खर सिजी आइपुग्यौँ, देख्न सक्नुहुन्छ यो सिजी टेम्पल। कति बज्यो? 12:15 भइसक्यो। खाना खाने बेला हुन्छ अब बिस्तारै। हामी चाहिँ नारायणी पुल आयो। ल उताबाट खिच्छ नारायणी पुल। नारायणी पुल। हेलो गुड। नवलपरासी कटेर अब चितवन प्रवेश गर्दैछौँ हामी। ठ्याक्क यो पुल तरेपछि चितवन प्रवेश गरिरहेको छौँ। अनि यहाँ लेखेको छ होला, त्यो लेखेको छ हेटौँडा सतर्कता छैन, ऊ यता होइन।
छैन छैन छैन। ए इटहरीसम्मको रहेछ।
इटहरी कति किलोमिटर देखाएको छ? इटहरी
इटहरी 380।
380 भनेपछि अझै 300-400 लगभग त छ होइन हाम्रो जान पनि।
इटहरीभन्दा अझै अगाडि होइन।
ए अझै अगाडि होइन, भनेपछि 400 किलोमिटर जति छ हो हाम्रो अझै। ल हामीले चाहिँ नारायणघाटमा खाना खाइयो त्यो होटलमा। 2 बजे, ठ्याक्क 2 बज्यो। 2 बज्यो। अब हामी हिँड्छौँ आफ्नो गन्तव्यमा। गाडी उहाँ अगाडि छ। खाना खाएर हाम्रो यात्रा सुरु भयो। अब अझै 400 किलोमिटर छ। अब कसरी पार गर्नु छ? राति 12 11 10 11 बज्छ। चट्टसँग मासु र भात रन्काएर हिँड्यो अब नारायणघाटदेखि। चितवनको 24 कोठी चोक आयौँ हामीहरू। खाना खाएर भित्र गल्लीमा गएर खाना खाएर अब हामी राइट लेफ्ट लागेर जान्छौँ पूर्वतिर। यात्रा सुरु भयो हाम्रो पूर्वको। चितवन नेसनल पार्कको एरिया हिँड्दैछौँ। एरियाभित्र ठ्याक्कसँग जङ्गलको बाटो अहिले झ्याप्पसँग बाघ देखिन पनि सक्छ। बिस्तारै बिस्तारै हिँड्दै हामी अझै 368 किलोमिटर जानु बाँकी छ है साथीहरू। हेटौँडा पुग्न लाग्यो अब हामी।
मनहरी बजार आइयो। अब हेटौडा आउन बाँकी छ। हेटौडा अब 30 किलोमिटर रहेछ ठ्याक्कै यहाँबाट हेटौडा। हेटौडा बजार प्रवेश गरियो। हामी हेटौडा आयौँ है साथीहरू। हामी हेटौडाको बजार कटेर अब बिस्तारै अगाडि जाँदैछौँ। ठुलो छ हेटौडा बजार पनि। अनि अब हामी वीरगन्ज सन्ताउन्न विराटनगर अझै 324 किलोमिटर यात्रा अझै बाँकी छ हाम्रो। कति बज्यो अहिले? 3:45 भयो। अझै लाग्छ होला, रात पर्ने भयो आज, ढुक्क रात पर्छ। 3:45 बजे कति रे? 304 47
324।
24 किलोमिटर छ अझै। आधी छ भयो अझै होइन?
लगभग।
आधी बाटो आयौँ बल्ल। 8 8 9 10 11 12 1 2 3 4 8 घन्टा लाग्यो भनेपछि अझै 8 घन्टाको 4 12 बज्छ। 12 बज्ने भयो साथीहरू अझै यो हिसाबले है, हामी भर्खर आएको हिसाबले 12 बज्छ हाम्रो डेस्टिनेसनमा पुग्नलाई। मेरो यात्रा चाहिँ भर्खर छोटो ब्रेक लिएर स्टार्ट भइसक्यो। हेटौडा कटेर जङ्गलको बाटो हो यो चाहिँ। पथलैया 2 किलोमिटर ए 22 किलोमिटर बाँकी रहेछ। नयाँ नयाँ ठाउँमा यस्तै छ। जानुपर्ने त धेरै लामो बाटो छ, तर बिस्तारै जानुपर्छ, हतार गरेर पनि भएन। बिस्तारै बिस्तारै जाम्ला, आनन्दले जाम्ला, बरु भोलि बिहान होस्, तर बिस्तारै गएर राम्ररी पुग्नु पर्यो। हतार हतार गरेर काम छैन। गन्तव्य अगाडि बढ्दैछ। हेरौँ अहिले रात पर्दासम्म कहाँ पुगिन्छ। सूर्यमाई मन्दिर त थाहा होला हजुरहरू सबैलाई। यता माथिबाट जाने, यहाँबाट जान्छ। हामी ओह्रालो भ्याइयो, यताबाट गयो। त्यो चाहिँ त्यो अम्लेखगञ्ज पेट्रोलियमको डिलर है, ए डिलर रे डिपो। अम्लेखगञ्ज आइसक्यौँ हामी। अस्ति नै हामी आउँदाखेरि यहीँ बस बसेको क्या, यहाँ सुतेको पर्मतिरमा आउँदा बिहान पखाला। यो जक्सन पनि भएछ क्या अहिले यहाँ। सबै रोक्ने, खाजा खाने, बस्ने।
पिकनिक।
र हामीहरू अब यहाँ राष्ट्रिय निकुञ्ज जाने गेट, वर्षा राष्ट्रिय निकुञ्ज, यहाँबाट ठ्याक्क भित्र छिर्छ, निकुञ्जमा जान्छ। वीरगञ्ज जाने बाटो त्यो हो। हामी अब देब्रे लागेर हामी विराटनगर जाँदैछौँ है। यताबाट टक्कसँगलाई हो नि,
चाइनिज भन्न यता।
पथलैयाबाट उता वीरगञ्ज जाँदो रहेछ। हामी विराटनगर जाँदैछौँ। वीरगञ्ज चाहिँ रक्सौल नाका जान्छ। हामी विराटनगर जाँदैछौँ। यो भाइले हो भने के अरे, खै मलाई त हो कि होइन थाहा छैन है। बकैया पुल कति ठुलो छ, खोला पनि, पुल चाहिँ सानो, खोला ठुलो पुल सानो।
पुल, यहाँको खोला पनि ठुलो रहेछ। बागमती नगरपालिका। कुन जिल्ला छौँ हामी अहिले?
रौतहट सकियो, रौतहट सकियो, जिल्ला समाप्त।
रौतहट होइन? त्यही हो। अब कुन जिल्ला यो? सर्लाही।
सरलाई।
सर्लाही जिल्ला प्रवेश गर्यो है साथीहरू। रौतहट कटेर बागमती पुल तरेर रौतहट कटेर सर्लाही जिल्ला। पाँच छवटा जिल्ला क्रस भइसक्यो हामी अहिलेसम्म होइन?
त्योभन्दा बढी भयो।
अझै कतिवटा छ होला? हिँडेको छ, हिँडेको छ, हिँडेको छ, हिँडेको छ। खै बाटो तेल भ्याइन लाग्यो तर बाटो भ्याइन। सर्लाही जिल्ला लालबन्दी बजारमा आयो अहिले हामी। अहिले साँझको ठिक 6 बज्यो, 6 बजे करेक्ट। हामी 8 बजे करेक्ट हिँडेको, 8 9 10 11 12 4 10 घन्टामा हामी लालबन्दी आइयो सर्लाही जिल्लामा।
10।
अझै हाम्रो यात्रा छ, अझै 4-5 घन्टाको यात्रा छ। हिँड्दा हिँड्दा गाडीमा हिँड्दा पनि थकाइ लाग्ने भयो, यस्तो छ, यति लामो छ बाटो। ट्र्याक्टरमा कोदरे उखु लोड गरेर हिँड्दै हामीहरू चाहिँ भर्खर बर्दिवास आइयो। साँझको 6:45 भइसक्यो। बिहान 8 बजे हिँडेको, अझै हिँड्ने क्रम जारी नै छ। बर्दिवासको बजारमा आएर भाइ पानी किन्न गएको छन्, उहाँ पानी किन्न गएको छन् हो। पानी लिएर अब पानी पिउँछौँ, खाना अब बिचमै खान्छौँ होला। बर्दिवास कुन जिल्ला पर्यो यो भन्दाखेरि महोत्तरी जिल्ला पर्यो कि क्या हो, जिल्ला पर्यो बर्दिवास हो। महोत्तरी जिल्ला बर्दिवास ठाउँमा आइसक्यो। ए भाइले पानी लिएर आए, पानी खाएर अगाडि बढ्नुपर्छ। फेरि हामीले यहाँ पेट्रोल डिजल हाले र अगाडि बढ्दैछौँ। बुटवलदेखि 4000को डिजल हालेर आएको पुगेन। अनि अहिले चाहिँ गोदार भन्ने ठाउँमा फेरि 5000को हालेर अब हिँड्दैछौँ। अनि जान चाहिँ धेरै नै छ। तपाईँले पेमेन्ट गर्न गइरहेको छु। अब हाम्रो बिस्तारै यात्रा सुरु हुन्छ फेरि तेल राखेपछि। यस्तै छ अब त्यो जिन्दगी। अरू सुत्ने टाइम हुँदाखेरि आफूले अब गाडी लिएर हिँड्नुपर्छ, यस्तो दुःख छ कि के गर्नु, अब ठाउँमा पुग्नै पर्यो कि भाइ पनि आए भयो। ल अब हाम्रो सुरु हुन्छ। ल हामी चाहिँ भर्खर मिर्चैया पुगिसक्यौँ। मिर्चैया पुगेर अब खाना खाने बेला भयो, 8 बजिसक्यो। बाहिर म अनि यो होटलमा खाना खान जाँदैछौँ। अब हामी यहाँ मिर्चैयामा खाना खाँदैछौँ। यिनले चिकन खाना खाँदैछन् तातो तातो, म चाहिँ मटन खाना अब खानुपर्छ। खाना खाएर फेरि कुद्नुपर्छ, नन स्टप कुदेको कुदै। खाँदा मात्र रोकेछौँ भन नै भने कुदेको खाजा खाना नि रोके छैनौँ के।
नास्ता खाने रोकेन।
कुद्दा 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 पनि अझै अझै 100 किलोमिटर बाँकी छ। बिहान 8 बजे हिँडेको, भर्खर ठ्याक्कै 8 बजे, 12 घन्टा भयो होइन। 12 घन्टामा अझै डेस्टिनेसनमा पुगेको छैन। अब खाना खान्छौँ।
यो बाल रहेछ, एक्सचेन्ज गरिदिनु भन्छु मैले एकैछिन दाइ कुरा गर्दै भन्नु म यहाँ बाल रहेछ कि एक्सचेन्ज गरिदिनु।
अब केमा ए ल खाएर ल हामीहरूले खाना खाएर निस्किसक्यौँ। खाना चाहिँ दामी रहेछ, हल्का पिरो भयो क्या, तर खाना चाहिँ दामी हो है। यस यहाँको पिरो भयो हल्का। अब फेरि हामी कन्टिन्यू अगाडि बढ्छौँ। लाहान गोलबजार, ए गोलबजार लाहानमा ए मिर्चैयामा खाना खाइयो। अब विराटनगर पुग्दाखेरि 12 बज्छ होला सायद, हेरौँ कति बज्छ। बिस्तारै बिस्तारै जाने हो, जति बजे बसोस् केही छैन। ल अगाडि बढौँ है, अगाडि बढ्ने त हो, ब्रेकै नझरेको फेरि काटु। हामी फेरि यतै फर्किन पर्छ है। कोशी ब्यारेज आयो साथीहरू, हामी रातिको कति बज्यो? 12 11 बज्यो।
11।
रातिको 11 बजे कोशी ब्यारेजमा आउन सफल भयो हामी। अब धेरै छैन, 1 घन्टाको बाटो होला। अब कति सय मिटर छ रे यो
यो 64वटा ढोका छ यसमा,
ढोक? 64 होइन 54 हो क्या?
54 ढोका। यो त ढोका होइन रे।
एकचोटि यहाँबाट ट्रक खसेको थियो है यहाँ, 1 किलोमिटर भन्दा पनि धेरै छ क्या यो छ।
धेरै छ।
सुर्ती खाएर बस्दो रहेछ मान्छे।
यहाँ त्यो के अरे अस्तितिर त्यो बाढी आउँदा उ भएको थियो के अरे, मान्छेलाई तानेर लग्यो नि त त्यो काठ छोप्ने।
त्यो काठ फाल्दाखेरि होइन। कोशी ब्यारेज पनि कटियो है। फाइनल्ली साथीहरू हामी विराटनगर प्रवेश गरिसक्यौँ। यति खुसी भने जस्तो यति खुसी भयो कि अब हामी घर जान्छौँ। साथीहरू हिजो चाहिँ रात पऱ्यो, 12-1 बज्यो विराटनगर पुग्दाखेरि। त्यो भएको भएर भिडियो बनाउनु पनि पाइएन, नेट धेरै लाग्यो सामान झार्दाखेरि। अनि आज गर्दैछु। आज चाहिँ म 7 बजिसक्यो, 7 बजे हिँड्दैछु। अब विराटनगरदेखि हिँडिसकेँ म, धेरै टाढो जानु छ। आजको लागि यति नै, माया गरिदिनु होला भन्दै धन्यवाद, बाई बाई।